अब हाम्रो यस अर्जुन बेस्ट हनीबीले मौरीलाई किरा मात्र होइन हिराको रूपमा चिनेको हुनाले
ल अब एकदम राम्रो होस्, शुभ होस्। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय।
नेपाल भनेको मौरी पालनको लागि एकदमै एकदमै राम्रो देश मानिन्छ। एउटा मौरी प्रजातिको विविधताको हिसाबले हामीसँग 6 किसिमका मौरीहरू छन्। नवप्रवर्तनको लागि, नवीन उपकरणहरूको लागि, नवीन प्रविधिको लागि यो दुईटा कुरा चाहिन्छ, अनुसन्धान र आविष्कार।
जति रफ्तारमा हामी जान सक्थ्यौँ त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रा नीतिहरू बदलिरहन्छन्, हाम्रा नीतिहरू, हाम्रा कृषिका नीतिहरू अथवा हाम्रो डेभलपमेन्टका पोलिसीहरू चाहिँ एकदम बदलिरहने, हाम्रा मोडलहरू चेन्ज भइरहने हुँदाखेरि अलिकति हामी बाटो पहिलाउन नसकेर अल्मलिएको हो कि भन्ने भइरहेको छ। किनभने स्थानीय सरकार भनौँ अथवा पालिकाहरू, प्रदेश सरकार र सङ्घ सरकारको समन्वयात्मक कार्यगत समन्वय र कार्यगत एउटा चाहिँ सहकार्य, समन्वय र सहकार्य एकदमै न्यून छ, फितलो छ, कमजोर छ।
अहिले उ भयो के अरे बिरामी पनि ठिक भइयो। त्यो ज्वरो लाग्छ भन्छ नि, त्यो रहेछ कि।
सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु अबको क्रममा।
यसै कम्पनीका चिफ एक्जिक्युटिभ अफिसर आदरणीय व्यक्तित्व अर्जुन पोखरेल सर, यसै गरी कार्यक्रमको प्रमुख अतिथि डाक्टर सावित्री बना म्याम र यसै गरी विशिष्ट अतिथिमा डाक्टर सुरेन्द्र राज जोशी सर, यसै गरी विशिष्ट अतिथिमै जगदीश भक्त श्रेष्ठ सर, विशिष्ट अतिथिमै हाम्रो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व जानुका थापा म्याम र यसै गरी पूर्व महासचिव एवं नेपाल मौरी पालक महासङ्घका आदरणीय व्यक्तित्व मोहन खनालज्यू लगायत सम्पूर्ण उपस्थित अतिथि गणहरू र सम्पूर्ण हाम्रा यस अर्जुन बेस्ट हनीबीलाई माया गरेर विभिन्न जिल्लाहरूबाट यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम त हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर देशका विभिन्न जिल्लाहरूबाट हामीलाई माया गरी यहाँसम्म आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। अब हाम्रो यस अर्जुन बेस्ट हनीबीले मौरीलाई किरा मात्र होइन हिराको रूपमा चिनेको हुनाले अबको हाम्रो योजना अनुरूप नै मौरीको नेपालमा रहेको सम्भावना र यसका हाम्रा उपउत्पादन जसले चाहिँ विश्व बजारमा एउटा महत्त्वपूर्ण भूमिका पनि खेलेको छ र यसले गर्दा चाहिँ हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एकदम महत्त्वपूर्ण योगदान गर्न सक्छौँ भन्ने उद्देश्यले हाम्रो यो काठमाडौँको लोसे महलको दोस्रो तल्लाबाट किसानहरूको सहजीकरण र यसै गरी हाम्रो थप सेवा विस्तारका लागि भनेर हाम्रो सोरुम अथवा बिक्री कक्ष चाहिँ आजको मितिबाट सञ्चालन गर्न गइरहेका छौँ। यसका लागि तपाईँहरूको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद एवं कृतज्ञ ज्ञापन गर्न चाहन्छु र समय हाम्रो तालिकाभन्दा हामी धेरै पछाडि भएको हुनाले धेरै समय नलिकन यस कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म पुनः स्वागत गर्छु र आफ्नो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट पनि स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।
आत्मनिर्भर जीवनयापनका लागि व्यवसायिक मौरी पालन, मह सेवन दीर्घ जीवन भन्ने ब्यानरको स्लोगनका साथ आर्थिक समृद्धिका लागि मर्यादित एवं व्यावसायिक मौरी पालन र असल अभ्यास विषयक अन्तर्क्रिया तथा बिक्री कक्ष शुभारम्भ कार्यक्रम नयाँ बस पार्क लोसे मल काठमाडौँमा आज 2082 साउन 29 गते समुद्घाटन भएको यहाँहरू सबैमाझ मैले अनुरोध गरेँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम समुद्घाटन
पर्छ र यस्तै सोच नयाँ पुस्तामा विकास गराउनुपर्छ। हामी कहिलेकाहीँ रमाइलो पलमा बाँधिन्छौँ, मोहमा अल्झिन्छौँ अनि त्यही जीवनको अन्त खोज्न थाल्छौँ। तर त्यस्तो होइन, बरु हामी जिन्दगीका सुनौला फुलहरूसँग सम्बन्ध बनाऊँ, मोह होइन। आफ्नो मिसन बनाऊँ, जीवनको मूल्यलाई सृजनासँग जोडौँ अनि पौरखी बनाऊँ। जब हामी काममा, सृजनामा, योगदानमा रमाउँछौँ तब मात्र जीवनको स्वाद पाउन सक्नेछौँ अनि मह जस्तै जीवनलाई पनि मिठासले भर्न सफल हुनेछौँ। केवल आफू मात्रै बाँचेर होइन, अरूलाई पनि आफ्नो कर्मका रङहरू बाँड्न सक्ने जीवन जिउनुपर्छ। जब हाम्रो मेहनत, सृजना, भावना अरूका ओठमा मिठास बनी पुग्छ तब मात्र हाम्रो जिन्दगी सार्थक हुन्छ। हो, यस्तै सङ्कल्पका साथ करिब 2 दशक बढी समयदेखि निरन्तर लाखौँ नेपालीहरूका ओठमा रहने मौरी जस्तै जिन्दगी जिउन सिकौँ, जहाँ श्रम होस्, सौन्दर्य होस्, निष्ठा होस् शक्तिको र मौनता होस् मिठासको। जय मौरी।
र आज यही किरालाई हिरा जसरी चिनेर आफू पनि हिरा बनिरहनु भएको छ। अघि पनि मैले भने उहाँले शिक्षक पेसादेखि लिएर अब यो डकुमेन्ट्रीमा त यहाँहरू सबै बुझिसक्नु भएको छ, शब्द नै छैन होइन। अब कतिपय शब्दहरू अथवा कतिपय रिबन काटेर शुभारम्भतर्फ लाग्ने गर्छु।
ओहो, के हो? अलिक पछाडि पछाडि आउनु हो।
कैँची।
भित्र छिर न। क्यामेरा बनाऊ के राम्रो आउँछ जाउनु।
जानु जानु, क्यामेराभित्रै जानु।
बाहिर।
अब उहाँले पढ्ने त हुन्न, उहाँले अब यहाँ
के हो? ल, अब एकदम राम्रो होस्, शुभ होस्।
ठिक छ।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय।
यही मौरीका प्रडक्टहरू अब
अब यो के हो, यो के गर्ने?
यो त यो सामान्य सुखी शान्तिको हो।
ए, त्यहाँ गरिसक्नु भयो?
त्यहाँ गरिसक्नु भएको छ, एक साइडमा भइसक्यो।
ए ल,
टिका लगाइदिनु, टिका लगाइदिनु होइन, हाम्रो उहाँले नै लगाइदिनुहुन्छ।
टिका चाहिँ अब हजुरहरूलाई लगाइदिने हो, उहाँले लगाइदिनुहुन्छ।
हो, टिका लगाइदिनु, टिका लगाइदिनु ट्याक्क।
उहाँलाई टिका लगाइदिनु, अरू त्यही गरेर लगाइदिनु। यहाँ टाइम लाग्छ, त्यही गरेर सबैलाई लगाइदिनु।
हस्।
टिका लगाइदिनु।
यो मह चाहिँ त्यो ऊ अनुसार छुट्याउनु भएको छ कि?
छ।
अर्जुनजीको जुन एउटा इनिसिएटिभ छ, यसमा सहभागी आउनुभएको सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने म पनि मौरी र प्रकृति प्रेमी भएको हुनाले मौरी र प्रकृतिको कुरा गर्ने ठाउँमा जान मलाई एकदमै मनपर्छ। मैले समयको जुनलाई ख्याल गर्दै यो सम्बोधनलाई मैले यथाउचित राखेँ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण सहभागीहरू, कसैको पनि नाम नलिकन सबैलाई चाहिँ मैले नमस्कार भन्न चाहन्छु। यति राम्रो डकुमेन्ट्री हेरिसकेपछि त्यसमा भएका भर्किला शब्दहरू र अर्जुनजी भित्रका पनि अर्जुन हेरिसकेपछि मैले चिनेको अर्जुनजी एउटा थियो, तर यो डकुमेन्टमा भएका अर्जुनजी चाहिँ विद्यालयका प्राध्यापकदेखि लिएर कर्मचारी युनियनको अध्यक्ष हुँदै थुप्रो कामहरू गरिसकेको र यो सङ्घर्षको कथा सुनिसकेपछि र मौरी व्यवसायमा कस्तो किसिमको अवसरहरू छ, चुनौतीहरू कस्ता छन् र यो सामना गर्न कति कठिनाइ छ भन्ने कुरा पनि उहाँले भनिसकेपछि अब मलाई दुईवटा डर छ। एउटा चाहिँ त्यस्तो राम्रो डकुमेन्ट हेरिसकेपछि थप के भन्ने, अनि दोस्रो चाहिँ अब उहाँको जुन सङ्घर्ष र प्रगति र मैले देखाएको चित्रमा पनि अलिकति तलमाथि हुनसक्छ, त्यो म्याच नगर्न सक्छ, त्यसलाई सहज रूपमा लगिदिनु होला। अब मैले हेर्दाखेरि नेपाल भनेको मौरी पालनको लागि एकदमै एकदमै राम्रो देश मानिन्छ। किन राम्रो देश मानिन्छ भन्दाखेरि हामीले सधैँ भन्ने गरेको एउटा मौरी प्रजातिको विविधताको हिसाबले हामीसँग 6 किसिमका मौरीहरू छन्। हाम्रो परम्परा र संस्कृतिले मौरी पालनलाई स्वीकृत गरेको छ, स्वीकार गरेको छ। कतिपय देशमा कतिपय समुदायले मौरी पाल्नमा रेस्ट्रिक्सन लगाउँछ। जस्तो भुटानमा भुटानीहरूले, सार्चकहरूले, तपाईँको जोङखाकहरूले चाहिँ मौरी पाल्नमा मन पराउँदैन बुद्धिस्टहरूले। त्यहाँको पनि नेपाली समुदायले मात्रै मौरी पालन गर्छ। हाम्रो यहाँ त्यस्तो छैन। त्यस भन्नुको मतलब हाम्रो एकदमै चाहे वेदमा होस् चाहे धर्म संस्कृतिमा होस् महलाई अनिवार्य गरिएको छ। त्यसैले परम्परा र संस्कृतिले स्वीकार गरेको हो। चरमको सम्पन्नता छ र हावापानी एकदमै राम्रो छ, जुन अघि अर्जुनजीले पनि भनिसक्नुभयो। हामीसँग दुई किसिमका मौरीहरू छन्। एउटा चाहिँ घरमा पाल्न सकिने, जुन धेरै कुरा अर्जुनजीको डकुमेन्ट्रीमा छ, त्यो भनेको हामीसँग मेलिफेरा छ, हामीसँग सेराना छ र हामीसँग पुट्का पनि छ। यो तिनटै खालको मौरीहरूलाई तपाईँले त्यो घरमा पाल्न सकिन्छ। अनि यो तिनटै खालको जुन मौरी छ घरमा पाल्न सकिने, यो तिनटै खालको मौरी यति भद्र र भलाद्मी छ। म अस्ति भर्खरै अफ्रिकामा काम गर्न गएको थिएँ। तपाईँले अफ्रिकामा मौरी पालन गर्ने हो भने बस्तीबाट मान्छेको यो भेटघाट ओहोरदोहोर भइराख्ने ठाउँबाट कम्तीमा पनि 5 किलोमिटर टाढा मात्रै मौरी घर राख्न पाउँछ। हाम्रो जस्तो घरको बादलीमा आफू सुत्ने कोठाको एउटा त्यो झ्यालमा मौरी पाल्न सकिँदैन, मिल्दैन, त्यति एग्रेसिभ छ, त्यति धेरै त्यसले मास एट्याक गर्छ। हाम्रो तिनटै मौरी घरमा पाल्न सकिने एकदमै राम्रो भलाद्मी छ। अनि हामीसँग तिनवटा मौरी यस्तो छ जो तपाईँले घरमा पाल्न सक्नुहुन्न, तर जङ्गलमा छ र प्राकृतिक रूपले चाहिँ त्यो महमा कुनै शङ्का गर्ने ठाउँ हुँदैन। विषादी छ कि रोग छ कि रोगको उपचार गर्नको लागि कुनै त्यस्तो हानिकारक स्वास्थ्यलाई नोक्सान पुर्याउने कुरा गरेको छ कि भन्ने त्यस्तो छैन। त्यो भनेको हामीसँग कठ्यौली छ, लसेटा घागो छ अनि भिरमौरी छ। त्यसैले हामी चाहिँ मौरीको प्रजातिको हिसाबले, हावापानीको हिसाबले, चरनको हिसाबले हामी निकै सम्पन्न छौँ। अनि तर हाम्रो तथ्याङ्क हेर्दाखेरि हामीले महको उत्पादन कति गऱ्यौँ, मौरीको संरक्षण कति गऱ्यौँ, अहिलेको हाम्रो अवस्था के छ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले के भन्छ भने सन् 2010-11 देखि 22-23 सम्मको डेटा हेर्दाखेरि हामीसँग यो मह उत्पादन चाहिँ अहिलेसम्म पनि 5000 भन्दा बढी टन हामीले कटाउन सकेका छैनौँ उत्पादन। नेपालभरिको उत्पादन जम्मा 5000 टन कृषि मन्त्रालयले भन्छ। हामीले यति धेरै तालिम दियौँ, यति धेरै हामीसँग यो मौरी पालकहरू छ, तर त्यसको गणना गर्दाखेरि जम्मा 2,50,000 छ। त्यत्रो धेरै 2,50,000 मौरी पालक भएर पनि जम्मा 5000 टन मह उत्पादन हुन्छ। त्यो भनेको एकजना नेपालीको भागमा हामीले उत्पादन गरेको मह 168 ग्राम मात्रै पर्छ। 365 दिनलाई हाम्रो भागमा कति मह पर्छ? 168 ग्राम।
त्यही 168 ग्राम नेपालीलाई खाना बनाउन नसकेर बजार नपाएर हामीलाई समस्या भइरहेको छ। यो वस्तुस्थिति यस्तो छ। अलिकति अलिकति निराशाजनक। अर्को स्लाइड। यही बेलामा त्यो चित्र मैले जुन देखाएँ त्यो बेलामा विश्व बजारमा मह उत्पादन कति बढ्यो भन्दाखेरि सन् 2011मा विश्वभरिमा 1 अरब 70 करोड डलरको महको व्यापार भएको थियो। 1 अरब 70 करोड, त्यो पनि डलर। अनि त्यो 10 वर्षको अवधिमा 5 गुणा बढ्यो, 8.5 अरब डलरको भयो। अनि अहिले त 2023मा त 9 अरब 30 करोड। अनि तथ्याङ्कहरूले के भनेको छ भने यो महको जुन उपभोग, महको बजार कोरोनाले गर्दा भत्तै बढ्यो। 2018-19मा जति थियो, कोरोना आइसकेपछि धेरै मान्छेहरूले मह खान सुरु गरे संसारभरि। नेपालमा पनि त्यो फिगरले देखाउँछ कोरोनाको बेला मह बढी खाएको, कोरोनाको अर्को वर्ष। अनि अबको ट्रेन्ड चाहिँ संसारभरिको कस्तो देखाइरहेको छ भने महको माग बढ्नेवाला छ। महको मात्रै होइन, महको सोझै खानको लागि, महको वाइन लगायतको अरू ड्रिङ्क्सहरू बनाउनको लागि, महको औषधिहरू, महको त्यसपछि यो हेल्थ केयरको लागि, यो सबै कुरामा महको प्रयोग एकदमै बढ्ने देखाएको छ। यो भनेको मौरीमा लाग्ने मान्छेहरूको लागि मेरो भविष्य राम्रो छ है अन्तर्राष्ट्रिय स्तरमा। किनभने आजको यसले के देखाउँछ भने यो 2033सम्ममा अहिलेको भन्दा झनै झनै डबल महको आवश्यकता पर्नेवाला छ। त्यस्तो राम्रो देखाइरहेको छ। अनि उत्पादन र निर्यातको प्रशस्त सम्भावना छ, तर हामी धेरै इन्डिकेटरहरूमा निकै पछाडि छौँ। जस्तो म अस्ति काम गर्न गएको देश रुवान्डा नेपालभन्दा 5.5 गुणा सानो छ भूगोलको हिसाबले। वन जङ्गलको हिसाबले पनि हाम्रो 45.3% छ, उनीहरूको 30% मात्रै छ। हामीसँग यति धेरै 45% वन जङ्गल भनेको हामीसँग प्रशस्त स्रोत भएको। अनि हाम्रो खेती प्रणाली पनि प्रायः जसो पहाडतिर अहिले पनि जैविक नै छ, त्यो विषादी र मोनोकल्चर छैन। अनि रुवान्डामा त्यति कम हुँदाखेरि पनि उनीहरूको 6.5 लाख मौरी गोला छ, हाम्रो 2.5 लाख मौरी गोला मात्रै छ। अनि नेपालमा यो व्यावसायिक मौरी पालकको सङ्ख्या अत्यन्तै कम छ। व्यावसायिक केलाई भन्ने भन्ने विभिन्न परिभाषा छ। नेपालमा चाहिँ त्यो परिभाषा उहाँहरूले अहिलेसम्म हामीले बनाएको छैन। जस्तो पोल्यान्डमा के भन्छ भने तपाईँ व्यावसायिक हुने हो भने कम्तीमा एउटा ट्रकमा अटाउने जति मौरी घार त हुनु पऱ्यो नि, एक ठाउँबाट अर्को ठाउँ लिनलाई। एक ट्रकमा कति घारा पाउँछ? कम्तीमा 50 घार। 50 घार मौरी पनि छैन भने तपाईँ कसरी व्यावसायिक हुन्छ? तपाईँ फेरि मौरी पालक त हो तर व्यावसायिक होइन भन्छ। न्युजिल्यान्डमा के भन्छ भने 1 देखि 50 घारसम्म छ भने त सोखिन मान्छे रहेछ, अरू पनि थुप्रो काम गर्दो होला, मौरी पनि पालेको छ भन्छ। अनि त्यहाँ चाहिँ मेगा बिकिपरहरू नै पनि कति धेरै छ भने मेगा भनेको 3000 भन्दा बढी घार राख्ने। मेरो एउटा साथी छ स्टेफन भन्ने, अस्ट्रियामा 10,000 मौरी गोला छ एकजना। यहाँ एकजना नेपालमा आइरहेको छ अमेरिकन क्रिस भन्ने, 20-21 पटक आइसक्यो, उसको 5000 मौरी गोला छ, दुईजनाले म्यानेज गर्छ 5000 गोला। हामीले व्यावसायिक भन्छ तर हाम्रो व्यावसायिक भनेको के हो भन्दाखेरि 20 तोला, 30 तोला, 40 तोला भयो, एक ट्रक लोड पनि नपुग्छ। त्यसैले त्यो एउटा छ। अनि यो मैले किन भन्दैछु भने महको लागत मूल्य त्यो साइज अफ अपरेसनमा भर पर्छ। तपाईँले 5000 गोला लागेपछि र 5 गोला लागेपछि लागत मूल्य तपाईँले सामान त सबै किन्नुपर्ने हुन्छ। अनि त्यो सबै लागत मूल्यहरू जति ठुलो अपरेसन त्यति कम। जस्तो चाइनाको उत्पादन किन सस्तो हुन्छ भन्दाखेरि उसले एकदम मासमा घडी पनि पहिला पहिला त उसले गनेर होइन किलोमा जोखेर दिन्थ्यो। अनि हाम्रो त्यस्तो छ। अनि नेपालमा मौरी पालनको लागि यो भार वहन क्षमता भन्छ, क्यारिङ क्यापासिटी, त्यो छ कि छैन त? हामीले गोला बढाउन सक्ने स्थिति के छ? मह उत्पादन 5000 टनमै चित्त बुझाउने या 10,000 टनमा जाने कि अथवा हाम्रो प्रकृतिले, हाम्रो वनस्पतिक स्रोतले धान्छ भन्ने त्यस्तो वैज्ञानिक अध्ययन त भइसकेको छैन। तर हामीले गरेका केही अध्ययनहरूले के भन्छ भने अहिलेको भन्दा निकै गुणा बढी, दसौँ गुणा बढी, एक गुणा दुई गुणा होइन, उत्पादन गर्ने क्षमता राख्छ। अस्ति भर्खरै मौरी विकास केन्द्र गोदावरीले प्युठानको र सर्लाहीको अध्ययन गरेको थियो। त्यो दुईटै अध्ययनले त्यहाँ अहिले भएको गोलाभन्दा निकै नै धेरै मौरी गोला राख्न सक्ने देखाएको छ। मैले चिउरीको अध्ययन गर्दाखेरि तपाईँले चिउरीको मह मात्रै पनि 18,000 टन हुन सक्छ नेपालमा। हाम्रो अहिलेको टोटल उत्पादन 5000 टन, हामीसँग चिउरीको स्रोत मात्रै यति छ कि 18,000 टन त चिउरीको मह मात्रै हामीले बजारमा ल्याउन सक्छौँ। अनि त्यसैले यो तथ्याङ्कले के भन्छ भने हाम्रो गाउँको उखानलाई याद दिलाउँछ। त्यसले के भन्थ्यो भने लासामा सुन्छ कान मेरो बुझ्थे। त्यत्रो धेरै अब यो किरा होइन हिरा हो, तर हाम्रो अहिलेको उत्पादन एकजनाको भागमा 365 दिन खानलाई 168 ग्राम छ। त्यही 168 ग्राम बेच्न पनि मौरी पाल्ने साथीहरूलाई गाह्रो भइरहेको छ। म बुझ्छु किन गाह्रो भइरहेको छ भने। अनि अब यो मौरी पालन किन गर्नु पर्यो भन्ने कुरा अघि अर्जुनजीले भन्नुभयो। म अझ अलिकति थप के भनौँ भने मौरी पालन गर्ने भनेको मह र मौरी जन्य अरू उत्पादनको लागि भनेको त्यो बाई प्रोडक्ट जस्तो हो। त्यसको सबभन्दा ठुलो योगदान परागसेचनमा छ। त्यो सबभन्दा ठुलो योगदान परागसेचनमा छ। हामीले जुन खाना खाइरहेको छौँ, हरेक 3 गाँसमा एक गाँस खाना परागसेचन नभएको भए हुने थिएन। त्यसैले मौरी पाल्ने मान्छेले प्रकृतिमा गुण लगाएको छ, हाम्रो खाद्य सुरक्षामा गुण लगाएको छ, हाम्रो पोषण सुरक्षामा गुण लगाएको छ। त्यसैले मौरी पालकहरूलाई हामीले सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि यो कसरी किन परागसेचन कसरी हुन्छ? फुलमा पनि भाले र पोथी अङ्गहरू हुन्छ। त्यो भाले र पोथी अङ्गको बिचमा त्यो परागकण पोथी अङ्गमा गएपछि त्यसमा गर्भाधान हुन्छ, अनि फल लाग्छ, बिउ लाग्छ, यो पुरै प्रक्रिया छ। अनि यसको संसारभरिको भ्यालु भनेको यति धेरै छ, 235 देखि लिएर 577 अरब डलरको इकोनोमी जुन छ त्यो परागसेचनबाट भएको छ। अनि नेपालमा यसको लक्षणहरू परागसेचन कम भएर हाम्रो खाद्य सुरक्षामा असर गरेको लक्षणहरू देखिन थालिसकेका छ। हाम्रो एकजना साथीले अध्ययन गर्दाखेरि के भन्छ भने पर्याप्त मात्रामा परागसेचन भएको भए जति हामीसँग सुन्तला फल्थ्यो, जति स्याउ फल्नु पर्थ्यो, जति हाम्रो अरू फलहरू फल्नु पर्थ्यो, त्यो नभएर एकजना नेपालीले $83 देखि $264सम्म वार्षिक रूपमा नोक्सानी बेहोर गरेको छ। के का कारणले भन्दाखेरि पर्याप्त मात्रामा परागसेचक नभएको कारणले। त्यसमा डाउनलोड गर्न मिल्छ त्यो आर्टिकल। त्यस्तै गरेर एउटा अर्को स्टडी गरेको छ लेबर भन्ने संस्थाले। उहाँले के भन्नुहुन्छ भने यदि यसरी अहिले जुन किसिमले सङ्ख्या घटिरहेको छ मौरीको र अरू परागसेचकको, त्यसै गरी घट्ने हो भने हाम्रो कृषिबाट आउने जुन रेभिन्यू छ, राजस्व छ, त्यो 30% घट्नेवाला छ। हाम्रो यो हाउस होल्ड इन्कम पनि घट्नेवाला छ, भिटामिन ए हामीलाई अपुग हुनेवाला छ। यो सबै कुराहरू चाहिँ किन त भन्दाखेरि परागसेचन नभयो भने कुनै कुनै पार्टिकुलर बिरुवाहरूमा फल लाग्दैन, फल नलागेपछि बिउ लाग्दैन, त्यो फल र बिउ हामीले खाने हो। त्यस्तो खालको भयावह स्थिति छ। त्यसैले हामीले यो मौरी पालनको संरक्षण गर्ने, अरू मौरीको संरक्षण गर्ने र अर्जुनजीले लिएको जस्तै इनिसिएटिभहरू धेरै अर्जुनहरू जन्मिन आवश्यक छ।
नेपालमा अर्को नभएको कुरा अहिले भर्खरै उहाँले त्यो हेर्दाखेरि मलाई खुसी लाग्यो, कम्तीमा उहाँले अहिले बी पोलन राख्नुभएको छ। केही साथीहरूले अहिले प्रोपोलिसको कुरा सुरु गर्नुभएको छ। तर अब चाइना, भियतनाम, कोरिया यिनीहरू देशमा गयो भने उनीहरूले महभन्दा यो अरू उत्पादनहरूबाट निकै धेरै लाभ लिएको हुन्छ। हाम्रोमा हामीले त्यो लाभ पनि लिन सकेका छैनौँ, बिस्तारै आउँदैछ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने यी उत्पादनहरूको विभिन्न वैज्ञानिक अध्ययनहरूले यिनीहरू एन्टिसेप्टिक हो, घाउ निको पार्ने, एन्टिबायोटिक हो, यसले भिटामिन न्युट्रिएन्ट्सहरू दिने सबै कुराहरू निकै धेरै विशिष्ट छ यसमा। अनि अब यसलाई मर्यादित हामीले कसरी बनाउन सक्छौँ त मौरी पालनलाई भन्ने विशेष उहाँको आजको टपिक थियो। मौरी पालन व्यवसायलाई, मौरी संरक्षणलाई, मौरीजन्य उत्पादन व्यवसायलाई कसरी मर्यादित बनाउने भन्ने विषयमा उहाँ सहकारी सङ्घको अध्यक्ष हुँदाखेरि एकदमै मेहनत गरेर यो नेपाल असल मौरी पालन अभ्यास भनेर बनेको छ। त्यसमा मौरी पालनलाई कसरी दिगो बनाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ मोर आम्दानी यसबाट कसरी लिन सकिन्छ, त्यसको हामीलाई मात्रै आम्दानी होइन कि जैविक विविधतालाई पनि आम्दानी कसरी दिन सकिन्छ भन्ने खालको एउटा यो मौरी पालन अभ्यास बनाएको छ। र विश्व स्तरमा पनि यो एफएओ भन्ने विश्व खाद्य सङ्गठनले एउटा यस्तै खालको निकै ठुलो किताब निकालेको छ। त्यसको च्याप्टर नम्बर 8 मा मैले पनि लेखेको छु। यो असल अभ्यासको सबै कुराहरू पढ्यो भने मौरी पालन व्यवसायलाई मर्यादित बनाउन सकिन्छ। तर कतिजना हाम्रो मौरी पालक साथीहरूले यो नपढ्नु भएको छ, न कृषि मन्त्रालयले निर्देशिका जारी गरेपछि मैले जारी गरेको कुरा भएको छ कि छैन। मैले मौरी घाट बेच्दाखेरि त्यो एउटा कोलोनीमा कम्तीमा 5वटा ब्रुड फ्रेम हुन्छ कि हुँदैन, छर्दा भएको चाका मैले बेच्दाखेरि त्यसमा रानीको उमेर के हुन्छ मैले लेखेको हुन्छ कि हुँदैन, घारको कस्तो अवस्था छ, यो निर्देशिकामा सबै कुरा छ। न निर्देशिकाको कार्यान्वयनमा मन्त्रालयको ध्यान छ, न हाम्रो साथीहरूले यो किताब पढे अनुसारले गरेको देखेको छ। यो चाहिँ ठुलो एउटा चुनौतीको रूपमा छ। तर कम्तीमा पनि हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा यसमा छ। व्यवसाय कसरी बनाउने मौरी पालनलाई, यो अर्को उहाँको टपिक थियो। व्यवसाय त हुनै पर्यो। व्यवसाय कसरी बनाउने भन्नको लागि दुईटा कुरा छ। एउटा व्यवसाय बनाउने भनेको त्यो व्यवसायको दायरा फराकिलो पार्ने। तपाईँ 20 घार पालिराख्नु भएको छ भने 50 घारको कुनै एक ट्रकलोड बनाउने। अनि अर्को भनेको तपाईँ मह मात्रै उत्पादन गरिराख्नु भएको छ भने अलिकति अरू विविधीकरण गर्ने, उत्पादनमा विविधीकरण। दोस्रो भनेको मौरी गोलाको उचित व्यवस्थापन गर्ने, त्यसका लागि असल अभ्यासहरू पालना गर्ने। चौथो भनेको वंशानुगत सुधार गर्ने। र सबभन्दा महत्त्वपूर्ण भनेको अर्जुनीको छोराहरूको नाम भए जस्तै अनुसन्धान गर्ने, नवप्रवर्तनको लागि आविष्कार गर्ने। अनुसन्धान र आविष्कार भन्ने कुरा नवप्रवर्तनको लागि, नवीन उपकरणहरूको लागि, नवीन प्रविधिको लागि यो दुईटा कुरा चाहिन्छ, अनुसन्धान र आविष्कार। त्यो भनेको के हो? अहिले तपाईँले गुगलमा हेर्नुभयो, इजरायलमा हेर्नुभयो भने उनीहरूको स्मार्ट हाइभ भन्ने छ। अब त्यो फ्लो हाइभ। अनि त्यसपछि कस्तो छ भने निगरानी भनेको तपाईँको घार कपिलवस्तुमा छ, तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, तपाईँको घारमा चिप्स छ, अनि तपाईँको यहाँ मोनिटर छ, यहाँ हेरिराख्नु भएको छ कुन घारमा मौरीले कति पोलन ल्याइरहेछ, कुन रङको पोलन ल्याइरहेछ, अनि रानीले कतिको फुल पाइरहेछ, सबै कुरा मोनिटर यहाँ बसेर गर्छ। त्यहाँ चिप एउटा राखेको छ, मौरीको भित्रको सबै कुराहरू यहाँबाट मोनिटर गर्न मिल्छ। अहिले त्यस्तो खालको विधि छ, म हेरेर आएँ नेदरल्यान्ड्समा अस्ति। अनि दोस्रो के छ भने रोग पत्ता लगाउनु पर्यो भने पनि आर्टिफिसियल इन्टेलिजेन्स छ। घारको सबै इन्फर्मेसन त्यसले लिन्छ, ह्युमिडिटी के भइरहेछ, टेम्परेचर के भइरहेछ, त्यहाँ कस्तो खालको छ, भरवा कति छ, युरोपियन फलफ्रुट छ कि छैन, मरेको त्यो लार्भा र प्युपालाई कति फालिरहेछ कर्मीले, यो सबै कुराहरू त्यस्तो छ आर्टिफिसियल इन्टेलिजेन्स। अर्को कुरा छ मौरीको चराउ निगरानीको लागि डिजिटल टुलहरू छ, एप्सहरू छ। मैले कहाँ मौरी चराउन जाँदा मेरो मौरी घरबाट त निस्क्यो कहाँ गयो भनेर थाहा पाउँछ उसले।
अनि त्यस्तै गरेर पूर्वानुमान, यो वर्ष यो 3 महिनामा नेक्टर कतिको हुन्छ होला, बिरुवामा फुल कतिको फुलिरहेछ भन्ने खालको प्रेडिक्सन र फोरकास्ट पनि छ। अबको जमाना भनेको हामी डिजिटल युगमा छौँ, नयाँ नयाँ प्रविधिहरू आएको छ, हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यसैले अब बिस्तारै तपाईँहरूले अर्को फड्को मार्ने भनेको सबैले त सक्ने कुरो हुँदैन। त्यही न्युजिल्यान्डको मेगा इन्टरप्राइज भने जस्तै बिस्तारै बिस्तारै अब खोज्ने भनेको हामीले, अब मैले त्यो एउटा अघि साथीको कुरा गरेँ 10,000 घर भएको।
एवं यस बेस्ट नेचर कम्पनीका CEO, त्यसै गरी आजका विशेष अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार छ। मैले यो सरले जुन कार्यपत्र प्रस्तुत गर्नुभयो, एउटा कम्प्रिहेन्सिभ डिटेल र असाध्यै सरल तरिकाले हामी सबैले बुझ्ने गरेर जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ डाक्टर जोशी सरले, जोशी डाक्टर साहबले, उहाँको कार्यपत्रमा मैले यसमा टिप्पणी गर्ने हैसियत त राख्दिनँ र पनि म केही कुराहरू थोरै केही नीतिगत कुराहरू के छन् भन्ने सन्दर्भलाई पनि जोड्ने कुरा गर्नुभएको छ। सरले जुन प्रस्तुत गर्नुभएको छ नेपालको समृद्धिका लागि मर्यादित र व्यावसायिक मौरी पालन भन्ने विषयलाई लिएर जुन कार्यपत्र एउटा कम्प्रिहेन्सिभ डिटेल एउटा जुन प्रस्तुत गर्नुभयो, त्यसमा धेरै कुराहरू छ जुन कुरा हामी सबैले यसअघि मनन गरिसकेका कुराहरू पनि छन् र केही तथ्य र तथ्याङ्कहरू पनि सरले यहाँ प्रस्तुत गर्नुभएको छ। हाम्रो नेपालको अवस्था र विदेशको सन्दर्भलाई समेत जोडेर सरले प्रष्ट रूपमा यहाँ धेरै कुराहरू राख्नुभएको छ। म यो सबैलाई डिटेलमा जान चाहन्न। वास्तवमा आज हामीले यसअघि यो कार्यपत्रभन्दा अगाडि जुन एउटा डकुमेन्ट्री भनौँ अथवा वृत्तचित्र जुन हामीले हेऱ्यौँ, यो खास गरी यो हाम्रो चाहिँ पोखरेल सरको जुन कम्पनीको सन्दर्भलाई जोडेर त्यसबाट पनि हामीले धेरै कुराहरू त्यहाँबाट हामीले ग्रहण गर्न सक्छौँ, हेर्न सक्छौँ, बुझ्न सक्छौँ। र मौरी पालन हाम्रो एउटा एकदम परम्परादेखि नै चलिआएको एउटा व्यवसाय हो, पेसा हो। त्यति बेला हामीले व्यावसायिक रूपमा गर्दैनथ्यौँ र समयको क्रमसँगै विकाससँगै यो एउटा व्यावसायिक रूपमा विकास हुँदै गयो र हामी त्यति धेरै अगाडि बढ्न नसके पनि हामीले पनि केही एक लेभलको फड्को मारिसकेका छौँ भन्ने कुरा चाहिँ अहिले हामीले यो वृत्तचित्रबाट पनि हेरेका छौँ। र जति रफ्तारमा हामी जान सक्थ्यौँ त्यो हामीले गर्न सकेका छैनौँ। हाम्रा नीतिहरू बदलिरहन्छन्, हाम्रा नीतिहरू, हाम्रा कृषिका नीतिहरू अथवा हाम्रो डेभलपमेन्टका पोलिसीहरू चाहिँ एकदम बदलिरहने, हाम्रा मोडलहरू चेन्ज भइरहने हुँदाखेरि कुनै पनि मोडलले काम गर्नको लागि अथवा त्यसले आफ्नो प्रभाव देखाउनका लागि निश्चित समय चाहिन्छ, तर समय हामी कुर्न सक्दैनौँ। समय कुर्न नसक्ने र त्यो मोडललाई नै चेन्ज गरिदिएर अर्को फेरि अर्को नयाँ मोडल हामीले मोडल चाहिँ टेस्ट गर्ने, टेस्ट गर्दै गर्दै अगाडि बढ्दै जाँदा हामी जुन रफ्तारले हामी अगाडि बढ्नुपर्ने थियो त्यो रफ्तारमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। र अहिले पनि हामी जुन एउटा आजभन्दा 35-40 वर्ष अगाडिदेखि नेपालमा चाहिँ मौरी पालनको, आधुनिक मौरी पालनको सुरुवात भयो र सँगसँगै यसलाई कसरी व्यावसायिक बनाउन सकिन्छ भनेर तत्कालीन श्री 5को सरकारले र तत्कालीन श्री 5 महाराजधिराज सरकार वीरेन्द्र सरकारको चाहिँ पहल कदमीबाट नेपालमा मौरी पालनको चाहिँ आधुनिक र व्यावसायिक सुरुवातको कदम चालेको हो र बिस्तारै त्यो अगाडि बढ्दै गर्दा जब सङ्घीयतामा हामी गयौँ, हाम्रा चाहिँ सरकारका संरचना हाम्रो बदलियो। हामी यो एकल सरकारको स्वरूपबाट सङ्घीय सरकारमा गयौँ। जाँदै गर्दाखेरि हाम्रो जुन संरचना थियो, हाम्रा प्रशासनिक संरचनाहरू थिए, ती संरचनाहरू चाहिँ भत्किए। संरचनाहरू भत्किसकेपछि जुन एउटा चाहिँ नेटवर्क बनेको थियो, जुन एउटा सिस्टम बसेको थियो, त्यो सिस्टम पनि भत्किन पुग्यो। जसले गर्दाखेरि त्यो एउटा प्राविधिक पृष्ठपोषण, त्यो एउटा चाहिँ इन्टिग्रेटेड एप्रोचबाट हामी अगाडि बढ्नुपर्ने थियो, त्यो हुन नसकिरहेको अहिलेको अवस्थामा चाहिँ मैले यो किन जोड्न चाहिरहेको भने अहिले वर्तमान समयमा चाहिँ हामी अलिकति हामी बाटो पहिलाउन नसकेर अल्मलिएको हो कि भन्ने भइरहेको छ। किनभने स्थानीय सरकार भनौँ अथवा पालिकाहरू, प्रदेश सरकार र सङ्घ सरकारको समन्वयात्मक कार्यगत समन्वय र कार्यगत एउटा चाहिँ सहकार्य, समन्वय र सहकार्य एकदमै न्यून छ, फितलो छ, कमजोर छ। जसले गर्दाखेरि सङ्घले गरेका कामहरू कतिपय प्रदेशमा दोहोरिने, प्रदेशले गरेका कामहरू कतिपय पालिकामा दोहोरिने, तर ती कामहरू कसरी भइरहेका छन् भनेर चाहिँ त्यसको अनुगमन, नियमन, त्यसको क्वालिटीको पाटोमा हामी गम्भीर हुन सकेका छैनौँ। मैले यो तितो यथार्थ यहाँ भन्नै पर्ने हुन्छ र हामी सबैलाई थाहा भएको कुरा पनि हो। र हामी क्वालिटीको मापदण्डको पालना, ऐन नियमको पालना, कतिपय ऐन नियम नभएको अवस्था, भएका ऐन नियम र नीतिहरूको पनि पालना हुन नसकेको अवस्था र पालना भएको नभएको भन्ने सन्दर्भमा पनि त्यसको अनुगमनको पाटो अत्यन्त कमजोर भएर गएको अवस्था छ। हामीसँग तथ्य र तथ्याङ्कहरू आधिकारिक रूपमा ती तथ्य र तथ्याङ्कहरू पनि कतिपय निकायहरू छुट्टा छुट्टै निकायबाट प्रस्तुत भएका तथ्य र तथ्याङ्कहरू मेल खाँदैनन्। मौरी पालक महासङ्घले दिएको तथ्याङ्क र हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दिएको तथ्याङ्क मेल खाँदैन। हामीले तथ्याङ्क सङ्कलन गर्नका लागि हामीले पहल कदमी पनि गर्न नसकेको अवस्था छ र गर्दै गर्दा पनि हामी त्यसमा सफल हुन सक्ने अवस्था पनि अत्यन्त न्यून भएको अवस्था छ अहिलेलाई। यो संयन्त्र नै छैन। त्यो कारणले फेरि यो के पनि हुन सकेको छैन होइन। स्वतःस्फूर्त रूपमा जो एकदमै एउटा सक्रिय भएर एकदमै भनौँ न त्यसमा चाहिँ लागि परेर जो लागिराख्नु भएको छ, जस्तो अर्जुन पोखरेल सरहरू जस्तो जो लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो पेसा, आफ्नो व्यवसायलाई भनौँ न इमान्दारीपूर्वक अगाडि बढाइराखेको पनि हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ जुन एउटा हाम्रो मौरी प्रवर्धन नीति छ 2073 को, त्यो नीति ल्याउन र सँगै त्यो नीतिलाई नै टेकेर यो असल मौरी पालन अभ्यास पनि ल्याइयो 2074मा र त्यो ल्याउनमा दुवै डकुमेन्ट दस्तावेजहरू ल्याउनमा चाहिँ अहम भूमिका खेल्ने तत्कालीन मौरी पालन केन्द्रीय सहकारीको अध्यक्षमै हुनुहुन्थ्यो अर्जुन पोखरेल सर र त्यति बेलाको GIZ को सहयोगमा हामीले त्यो गाइडलाइन पनि बनाएका थियौँ र त्यसलाई एकदम राम्रो डकुमेन्ट बनेको छ। तर यति महत्त्वाकांक्षी भएमा हामी जस्तो लाग्छ मलाई अहिले त्यो दस्तावेज डिटेल हेर्दाखेरि त्यो गाइडलाइन इन्टरनेसनल स्ट्यान्डर्डको छ, तर हामीले त्यसको 5% पनि कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। मैले सबैलाई भन्दिनँ, केहीले लगाउनु भएको छ, जस्तो अर्जुन सरले आफूले कार्यान्वयनमा ल्याउनु भयो होला, तर समग्रलाई हेर्ने हो भने त्यो त्यहाँ भएका मापदण्ड, त्यहाँ भएका मिनिमम कुराहरू गर्नै पर्ने अनिवार्य जुन दायित्वहरू छन्, अनिवार्य चाहिँ पालना गर्नुपर्ने मापदण्डका केही भागहरू छन्, अंशहरू छन्, कार्यहरू छन्, ती कार्यहरू पनि कार्यान्वयनमा ल्याउन सकेको अवस्था छैन। र त्यसमा ल्याउने सहकर्मी संस्था अथवा भनौँ न एउटा समग्र मौरी पालकहरूको प्रतिनिधित्व गर्ने सहकारीको अध्यक्षको हैसियतले उहाँ हुनुहुन्छ र त्यो सम्पूर्ण दस्ताले पनि त्यसलाई आत्मसात नगरेको हो कि र यताबाट सरकारको तर्फबाट पनि त्यसलाई कार्यान्वयनमा लैजानका लागि तदारुकता चाहिँ कमै भएको भन्ने कुरा मैले यहाँ बसेर एउटा सरकारको, एउटा सरकारी निकायको, एउटा केन्द्रको प्रमुखको हैसियतले मैले स्वीकार्नुपर्ने हुन्छ। र हामीले यसलाई अब कसरी कार्यान्वयनमा लैजान सक्छौँ भन्ने कुरामा हाम्रो अब छलफल बल्ल अब अलि ढिलो त भइसक्यो, तर पनि यसलाई ढिलो भइसके पनि केही सुरु गर्नलाई त्यो राम्रै मान्नुपर्छ। त्यसले गर्दा हामीले त्यसको बहस चलाइरहेका छौँ। अब यसलाई अगाडि बढाउनका लागि हामीसँग एउटा जिम्याप परियोजना पनि छ र त्यो परियोजनालाई साथमा लिएर व्यवसायिक कृषि विकास केन्द्रले, कृषि विभाग मन्त्रालयले चाहिँ अब यसलाई हामीले कार्यान्वयनमा लैजानुपर्छ भन्ने कुरा भएको छ। हामी त्यो छलफललाई अगाडि बढाइरहेका छौँ अहिले चाहिँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र नीतिको हकमा नीतिमा एकदमै राम्रा चाहिँ प्रावधानहरू छन्। त्यो नीतिको पनि 25% मात्रै हामीले कार्यान्वयनमा ल्याउन सक्यौँ भने नीति त्यसबाट हाम्रा यो मौरी पालन क्षेत्रमा कार्यरत सम्पूर्ण हाम्रा चाहिँ मौरी पालक व्यवसायीहरू, किसानहरू सबैले लाभ लिन सक्नुहुन्छ। त्यसै गरी राज्यले पनि त्यसबाट प्रतिफल लिन सक्छ। त्यसैले हामी त्यसमा पनि भर्खरै हामीले व्यवसाय कीट विकास केन्द्रले समग्र देशभरिको मौरी पालनको अहिलेको समस्या के हो र त्यसको समस्याको समाधानका लागि के के विकल्पहरू हुन सक्छन् भनेर हामीले करिब 57 58 पेजको एउटा रिपोर्ट मेरै संयोजकत्वमा भर्खरै हामीले यो अघिल्लो आर्थिक वर्षमा अध्ययन गरेर अनि त्यो रिपोर्ट भर्खरै हामीले सचिवलाई बुझाएका छौँ र त्यहाँ हामीले समग्र कुराहरू त्यहाँ हामीले चाहिँ इनलिस्ट गरेर लिस्ट गरेर होइन त्यसरी चाहिँ हामीले बुझाइसकेका छौँ। अब त्यसलाई कार्यान्वयनमा लैजानका लागि कृषि मन्त्रालयले एक्लैले पनि गर्न सक्दैन, त्यहाँ वन मन्त्रालय जोडिएको छ, त्यहाँ हाम्रो चाहिने यो गृह प्रशासन पनि जोडिएको छ होइन। मौरी पालकहरूलाई मौरी गोला चरणमा लैजाँदाखेरि आउने विभिन्न किसिमका समस्याहरू र विभिन्न मन्त्रालयहरू जोडिएका छन्, स्थानीय सरकार जोडिएको छ त्यसमा। किनभने अहिले सबभन्दा बढी मौरी घार गोला बाँड्ने स्थानीय सरकारले हो हैन। त्यो हिसाबले गर्दा त्यसलाई हामीले कसरी त्यो गुणस्तरहीन गोला प्रसारणलाई कसरी नियमन गर्न सक्छौँ भन्ने कुरामा पनि हामी जोडतोडका साथले हाम्रो सबैको एक सहकार्यमा सहमतिमा एउटा चाहिँ मोडल हामीले डेभलप गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि गोला प्रसारणका कार्यक्रम वर्षैपिच्छे थुप्रो बजेट चाहिँ त्यसमा गइरहेको हुन्छ, तर त्यसबाट आउटपुट चाहिँ देखिँदैन। यो अवस्था छ। त्यसले गर्दा हामीले भएका पोलिसीहरू, भएका डकुमेन्ट दस्तावेजहरूलाई पनि हामीले पालना गर्न नसकेको अवस्थामा हामीले थप अरू डकुमेन्टहरू, अरू दस्तावेजहरू बनाउने कुरामा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
पहिले त म आफ्नो परिचय नै दिन्छु है। मेरो हजुर ठिकै छ, केही छैन। अब मेरो चाहिँ खास भन्यो भने म आफ्नो चाहिँ भनौँ न कार्यक्षेत्र मौरी र महकै क्षेत्रमा म कार्यरत रहेको हो। 2036 सालदेखि नै, 2036 सालदेखि हालसम्म 2072 सालमा म सहसचिव पदबाट चाहिँ वातावरणको डिजी भएर रिटायर भएको र त्यसपछि चाहिँ म चाहिँ अहिले पुनः एफएओमा रोयल जेलीको चाहिँ एक्सपर्ट, एग्रो इको सिस्टमको एक्सपर्ट र अहिले हाल जुन हाम्रो म्यामले भन्नुभयो जिम्याप नेपाल, यो जिम्याप नेपाल भन्ने एउटा चाहिँ प्रोजेक्ट छ। यो market access program for the Nepalese honey value chain, अर्थात् महमूल्य नेपाली महमूल्य श्रृङ्खलाको लागि बजार पहुँच कार्यक्रम भन्ने प्रोजेक्टमा म चाहिँ नेसनल टेक्निकल कोअर्डिनेटर छु र यहाँलाई सम्पूर्ण नमस्कार। अब खास म चाहिँ यो आफ्नो परिचय दिन खोजेको होइन। यहाँ चाहिँ के भन्दाखेरि यो जुन पहिले चाहिँ भिडियो देखाउनु भयो अर्जुनजीले, त्यो अर्जुनजीको स्टेप स्टेपमा हामी पनि सहकार्य रहेका थियौँ र जुन यो गुड बिकिपिङ प्र्याक्टिसेस र अरू पनि कार्यक्रमहरूमा म त्यो बेलामा चाहिँ नेपाल सरकारकै ओहदामा कार्यरत रहेर कामसँगै हामी सहकार्य गरेका थियौँ र त्यसमा चाहिँ अब भन्नुपर्छ, पहिले त अर्जुनजीलाई मैले चाहिँ यो यत्रो सबै उपलब्धिको लागि म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको निरन्तरता जुन विगतमा भएको छ त्यो अहिले वर्तमानमा र भविष्यमा पनि भइराख्नेछ भन्ने म उहाँलाई चाहिँ पुनः एउटा चाहिँ अठोट लिनुहुन म उहाँलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ म शुभकामनाका साथसाथै कमिटमेन्ट, हाम्रो तर्फबाट पनि कमिटमेन्ट, हाम्रो प्रोजेक्टको तर्फबाट पनि कमिटमेन्ट गराउन चाहन्छु। र अब खास भन्ने हो भने हाम्रो चाहिँ यो मौरीमा अब अर्जुनजीको त भिडियोबाट देखिहाल्नुभयो जिन्दगीका विभिन्न उहरू। मौरीमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ म के राख्न दिन चाहन्छु भन्दाखेरि सर्वप्रथम सुरु चाहिँ हाम्रो चाहिँ मौरी सुरु भएको हाम्रो म्यामले पनि भन्नुभयो यो खोपे घार र मुढे घारबाट हो। त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले आधुनिक घारमा चाहिँ हामी सार्यौँ है, त्यो फ्रेम हाइपबाट। त्यसपछि त्यो बेलामा चाहिँ एपिस सेराना नै थियो र एपिस मेलिफेरा चाहिँ 1994मा 2050-51तिर चाहिँ आयो। त्यो बेला एउटा चाहिँ माइल स्टोन हो त्यो एपिस मेलिफेरा आएपछि मौरी चाहिँ कमर्सियलाइज भयो। मौरी यत्रो अवस्थामा थिएन पहिले, सानो सानो खोपामा पहिले चाहिँ हुन्थ्यो र कमर्सियल भइसकेपछि अहिलेको अवस्था आउँदाखेरि अब अहिले आएर चाहिँ के छ भन्दाखेरि मेलिफेराको मह बिक्री नभएको अवस्था चाहिँ देखिएको छ है। र जुन हाम्रो चाहिँ डाक्टर सुरेन्द्र सरको चाहिँ जुन पेपर प्रेजेन्टेसन छ त्यसमा चाहिँ प्रिमियम हनी अथवा चाहिँ हाम्रो चाहिँ खास हनीलाई चाहिँ हामी निर्यात गर्न सक्छौँ र केही सस्तो हनी चाहिँ मगाउन सक्छौँ भन्ने किसिमको कुरा राख्नु भएको छ। त अहिले हेर्दाखेरि मेलिफेराको मह अब एडल्टरेटेड यदि छैन भने तापनि तर त्यो जुन गुड बिकिपिङ प्र्याक्टिसेस जुन अहिले आएको छ त्यो फलो गरेको भए त त्यो अति नै उत्तम हुन्थ्यो र चाहिँ बिक्री भइहाल्थ्यो। कतिपय फलो नगरेर चाहिँ त्यो स्टोरमा रहिरहेको अवस्था देखिन्छ। र त्यो भएकोले अब अहिले चाहिँ सेरानाको हनी चाहिँ फेरि कतै पनि बाँकी रहँदैन, तुरन्त हातका हात बिक्री भइहाल्दो रहेछ होइन। भनेपछि हाम्रो चाहिँ हामीले चाहिँ यो मेलिफेरा र सेराना दुइटैको जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ प्रोजेक्टले काम गरिरहेको छ। र मैले चाहिँ अब सुरेन्द्र सरलाई चाहिँ खास अहिले के भन्न खोजेँ भन्दाखेरि कि हामीले एपिस मेलिफेरा त ल्यायौँ, एपिस मेलिफेरा ल्यायौँ, तर एपिस मेलिफेरा अनुसारको लागि हामीले गुड बिकिपिङ प्र्याक्टिसेस किसानहरूले फलो गर्नै मान्दैन। किन भन्दाखेरि एउटा सानो उदाहरण दिन्छु कि जुन ब्रुड च्याम्बर र चाहिँ सुपर च्याम्बर हुन्छ नि, त्यो सुपर च्याम्बरै नराखिदिने भनेर किसानहरूले, किन भन्दाखेरि ब्रुड च्याम्बरबाट छिटो छिटो मह काट्न सकिन्छ भनेर। तर छिटो छिटो मह काट्दै गर्दाखेरि त्यहाँको चाहिँ बच्चा मह सबै निचोरेर उयो महको क्वालिटी चाहिँ घट्ने रहेछ होइन। सुपर च्याम्बरमा भएको मह काटे पो गुणस्तर हुन्छ अनि बिक्री हुन्छ त भन्ने त्यो एउटा उदाहरण मात्र हो। त्यो गुड बिकिपिङ प्र्याक्टिसेस चाहिँ फलो नभएको। अब त्यसलाई चाहिँ फलो गराउनु क्रममा हुँदाहुँदै हामीले चाहिँ के गर्यौँ भने हाम्रो चाहिँ के फेरि चाहिँ मेलिफेरा को साटो एपिस सेराना अथवा एपिस के भन्छ अरू जातका चाहिँ हाम्रो रैथाने जातका चाहिँ जुन छ एपिस लेबोरियोसा भन्ने छ, जुन क्लिफ हनी छ, त्यसको एकदमै मार्केटिङ भइरहेछ। र यिनीहरूलाई चाहिँ प्रिमियम गराएर हाम्रो फ्लोरालाई प्रिमियम गराएर चाहिँ हामी अगाडि बढ्ने हो कि भन्ने एउटा प्रश्न। अर्को जुन छ के भन्दाखेरि इन्टरनेसनल मार्केटमा हामी मह लैजानु पर्दाखेरि हाम्रो मह चाहिँ किन नजान सकेको त? हाम्रो यहाँ चाहिँ खालि यहाँ चाहिँ डम्प भएर बसिराख्ने, हामी विदेशी मह आउन नदिन भनेर चाहिँ भन्ने, तर हाम्रो चाहिँ क्वालिटी छ भने किन विदेशमा चाहिँ माग भइराखे तापनि जान नसकेको कारण के त भन्दाखेरि त्यहाँ ल्याबोरेटरी टेस्टिङ, ल्याबोरेटरी सर्टिफिकेसन, गुणस्तर स्ट्यान्डर्डाइजेसन र चाहिँ के भन्दाखेरि क्वालिटी कल्चर होइन, नीतिगत कुराहरू, यी सबै कुराहरू चाहिँ केही कमी कमजोरी चाहिँ रहेको छ। र त्यही कमी कमजोरीलाई हेरेर यो जिम्याप नेपाल र यो नर्वेजियन गभर्मेन्टको सहयोगमा युनिडो मार्फत यो प्रोजेक्ट आएको छ। र यसमा चाहिँ गुणस्तरतिर चाहिँ बढी फोकस गरेर चाहिँ महको बजारीकरणमा चाहिँ बढी चाहिँ फोकस गर्ने भएकोले तर यस सन्दर्भमा चाहिँ हाम्रो डाक्टर सुरेन्द्र जोशीजीको चाहिँ के कसो चाहिँ एउटा चाहिँ रोडम्याप अथवा चाहिँ के हुनसक्छ भन्ने किसिमको कुरा म राख्न चाहेँ। र अलिकति लामै मैले यो प्रश्नभन्दा पनि लामै भएको हुनाले म क्षमा प्रार्थी छु।
म्याडमले त्यहाँ मौरीको कार्यक्रम छ भने भएर आइपुगेको र मलाई नि अलिकति एक दुई महिना अगाडिदेखि मौरीतिर अलिकति इन्ट्रेस्ट आएर एक दुई ठाउँ फोन पनि गरेको थिएँ। फोन गरेको मौरी सहितको घारलाई 10-12 हजार कति भन्नुभयो। मूल्य सुन्दा बाख्रा बाख्रा नै आउने रहेछ, यो किन महँगो भयो? वर्षौँदेखि अलिकति यसको गोला मौरी सहितको गोला अलिक सुपथ भइदिए भए साना साना किसानहरूलाई पनि पुग्थ्यो होला भन्ने जिज्ञासा लगाइरहेको यहाँ पुगेको यहाँ। अनि म्याडमसित हिजोको कुरा गरेँ एउटा प्रोग्राममा, प्रोग्राम रहेछ एक दुईवटा हामी कफीसँग कफी बारीमा फुल फुलले मह पनि बनाउँछ, मौरीलाई पनि हुने, कफीलाई पनि यो परागसेचनलाई मद्दत पुग्ने, अलिकति बाँध्न पऱ्यो कफी किसानहरूलाई मौरी भनेर उहाँसित प्रस्ताव पनि गरेको थिएँ। त्यो उसमा आइपुगेको र एउटा जिज्ञासा यसलाई अझ अलिकति यत्रो गभर्मेन्ट छ, तिनवटा सरकारहरू छन्, अब यो अलिक किन चाहिँ यो घार र महँगी किन हो अझ महँगिरहेको, अलिकति यसलाई सुपथ बनाउन सकिन्छ सकिँदैन, त्यो एउटा जिज्ञासा। र अब हाम्रो सरले प्रेजेन्टेसन गरेको त्यसमा मैले एकजनासित यसकै कुरा गर्दाखेरि अब बिस्तारै यो टेक्नोलोजी।
मौरीले कोठी बनाउँछ, त्यो कोठीमा चाहिँ कुन अवस्थाको चाहिँ रानी छ, त्यो जीवित छ कि मरेको छ कि अब अलि गुणस्तरको छ कि गुणस्तरहीनको छ कि, त्यो पत्ता लगाउनको लागि चाहिँ के कुनै लेन्सको पनि व्यवस्था छ कि, कसरी पत्ता लगाउने, त्यो भित्र कोठीमा भएको रानी कसरी चाहिँ राम्रो गुणस्तर छ कि छैन भनेर कसरी पत्ता लगाउने, त्यो एउटा जिज्ञासा। अनि अर्को सरकार पक्षलाई चाहिँ मेरो प्रश्न, अब यो मौरी पालन गर्नु छ, मौरीलाई विषादीले असर गर्छ, तर कृषि कर्म गर्नु छ, कृषि कर्मको लागि फेरि विषादी नै, किराहरूको लागि विषादी नै हाल भनेर चाहिँ तपाईँहरूले भन्नुभएको छ। मौरीलाई पनि असर गर्छ, फेरि नहालेदेखि बालीलाई असर गर्छ। यसको समाधान तपाईँहरूले कसरी चाहिँ गराउनुहुन्छ? यो दुईटा जिज्ञासा मेरो।
यदि अरू कोही हुन्न भने हामी उठेका प्रश्नहरूको संक्षिप्त रूपमा जवाब दिनको लागि डाक्टर सुरेन्द्र राज सरलाई अनुरोध गर्दछौँ।
जिज्ञासाको लागि धन्यवाद। म अन्तिम जिज्ञासाबाट सुरु गर्छु। मौरी गोलामा के हुन्छ भने मौरीहरूलाई एउटा राम्रो चाहिएको छ भने उसले एउटा मात्रै क्विन सेल बनाउँदैन, कम्तीमा पनि उसले 8-10 वटा क्विन सेलहरू बनाउँछ। विकल्पहरू उसले जहिले पनि राखी छोड्छ। घार छुट्टिनु पर्यो भने पनि उसलाई चाहिँ जहिले पनि तपाईँले घार छुट्टिएर जाँदाखेरि स्वार्मिङ हुँदाखेरि तपाईँले घारमा हेर्नुभयो भने त्यहाँ कम्तीमा पनि 10-12 वटा रानो कोषहरू देख्नुहुन्छ। त्यसको मतलब के हो भने धेरै विकल्प भएपछि विभिन्न विकल्पमध्येको उत्तम विकल्पलाई रोज्ने हो। तपाईँले रानो कोठी हेर्दाखेरि आफूसँग भएको आफ्नो घरमा चाकामा भएका सबै कोषहरूमध्येमा सबभन्दा अलिकति ठुलो कोष, भर्खरको त्यो मैन पनि अलिकति फ्रेस देखिने त्यो सुरु सुरुको अवस्थामा भने त्यो चाहिँ यो अरू कोषभन्दा यो राम्रो रहेछ भन्ने थाहा हुन्छ। अनि जिउँदैछ कि भन्ने कुराहरूमा यदि भित्र मरेको छ भने त्यो त टाली राखेको र त्यो साइनिङ हुँदैन, उसले पाल पारेर निकालेर फालिदिइसक्छ गोला राम्रो छ भने। त्यसैले यदि क्विन सेलहरूमा राम्रो क्विन सेल चाहनु भने त्यहाँभित्र जीवितै हुन्छ, अलिकति त्यसमा साइनिङ पोलिसिङ भएको हेर्नु पर्यो। अनि तपाईँको अब यो दुईवटा प्रश्नमा अब एउटा त अब त्यो मूल्यको कुरा भयो होइन। अब मूल्यको कुरा त कसरी मूल्य घटाउने भन्ने कुरा चाहिँ अब नेपालमा कस्तो छ भने साइज अफ अपरेसन भनेर मैले त्यहाँ प्रयोग गरेको थिएँ नि, तपाईँको एकदमै ठुलो अपरेसन हो भने मूल्य घट्छ, अपरेसन सानो हो भने मूल्य बढ्छ। तपाईँको ठुलो फ्याक्ट्री धेरै लगानी गरेको एक दुईजना मान्छे मात्रै राखेर पनि दिनमै 500 वटा घार बन्छ भने घारको मूल्य सत्तै घट्थ्यो। गोला व्यवस्थापनमा पनि अपरेसन ठुलो छ भने घट्थ्यो, अब त्यो सानो छ भने मूल्य अलिकति बढिरहेको हुन्छ।
र कृपया सबैजनाले ताली बजाइदिनु होला, जसले गुरु भन्दै आफूले पनि।
ज्यू र विशिष्ट अतिथिज्यू र यस मञ्चमा विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण मौरी र महको विषयमा जुन उपस्थित हुनुभएको छ, यो विषयमा म बागलुङबाट पनि, बागलुङको सदरमुकामबाट पनि पश्चिम तपाईँको चाहिँ 79 किलोमिटर पश्चिमबाट म यो मौरी सम्बन्धी अत्यन्तै मलाई चासो पनि लागेको थियो, यसमा जिज्ञासा पनि थियो। म 2000 यो गत साल चाहिँ तपाईँको असोजको 9 गते म दाङबाट मेलीफेरा जातको माउरी मैले एकजना साथीबाट मगाएको थिएँ र मेरो माउरी यो जेठको अन्तिम अन्तिममा आउँदाखेरि 6 घार माउरीबाट 2 घार चाहिँ तपाईँको मरे। तिनी बाकसमा पनि थिएनन्, तिनी बाहिर गएको पनि देखिएन। 4 घार माउरी पनि एकदम मरेर सकिन थाले। मलाई ज्ञान प्राप्त भएन। मैले चाहिँ तपाईँको एउटा पुस्तक किनेँ, पुस्तकमा अध्ययन त गरेँ, तर मैले त्यो रोगको पहिचान गर्न सकिनँ, कुन रोग लाग्यो भन्ने विषयमा मलाई चाहिँ तपाईँको फेसबुक र युट्युबमा मैले हेरिरहेको थिएँ। मैले त्यसको उपाय र समाधान कसरी हुन्छ भन्ने कुरा मैले प्राप्त गर्न सकिनँ। 29 गते जेठको 29 गतेको बेलुका मैले बेलुका केही जापानबाट आएको साथी र मलेसियाबाट आएको एकजना मेरो सालासँग मेरो छलफल भयो र 29 गतेको बिहान, 30 गतेको बिहान, जेठको 30 गतेको बिहान अर्जुन सरसँग मेरो फोनमा कुराकानी भयो। कुराकानी भइसकेपछि हामीलाई जेठको 31 गतेदेखि हामीलाई असारको 1 गतेसम्म 3 दिनको आधारभूत तालिम दिनुभयो र त्यो 3 दिनको आधारभूत तालिमले मैले अहिले एक घार, मसँग 4 घार मेलीफेरा छ, 4 घार मध्येमा एक घार मेलीफेरा अस्ति भर्खर आजभन्दा 3 दिन अगाडि मैले चेक गर्दाखेरि 9 फ्रेम पुगेको छ। अब भदौको अन्तिम र मैले असोजको 9 गते दाङबाट मगाएको थिएँ। त्यो दाङबाट मगाउँदाखेरि मेरो जुन अवस्था थियो त्यसमा चाहिँ मैले 10 फ्रेमभन्दा अझ बढी बनाउँछु भन्ने मलाई ढुक्क लागेको छ। र अर्जुन सरसँग मेरो कन्ट्याक्ट हुँदाखेरि जुन दिन उहाँसँग मेरो कुराकानी भएको थियो त्यस दिन मसँग 1 रुपियाँ पैसा पनि थिएन। तर उहाँले किसानहरूको बिचमा पैसा नभएका किसानहरूलाई पनि मैले सेवा दिन्छु भन्नुभयो। र हामीले 10 जना किसानहरूले जापानबाट फर्केको एकजना, एकजना मलेसियाबाट फर्केको र अरू त्यहीँका दिदीबहिनीहरू दाजुभाइहरू मिलेर हामी म लगायत 10 जनाले यो कार्यक्रम चाहिँ सिक्न पायौँ। र हाम्रो चाहिँ एउटा समुद्री सतहदेखि 1000देखि 1020 छ उचाइ समुद्री सतहदेखि यो मध्य पहाडी राजमार्गको बिचमै पर्छ। त्यहाँ चाहिँ अब यो तराईमा हुने पहाडमा हुन्छ कि हुन्न भनेर मैले जोखिम मोलेर त्यो गरेको छु। सरसँगबाट धेरै कुराहरू चाहिँ आधारभूत कुराहरू चाहिँ मैले सिकेको छु र अझै उहाँसँग धेरै ज्ञानहरू चाहिँ सिक्ने आशा र अपेक्षा राखेर म बागलुङको पश्चिमबाट म यहाँ राजधानी आइपुगेको छु।
प्यारो भाइ विकास, हामी उहाँले भने जस्तै कपिलवस्तुमा कोरोनाको बेलामा पनि उहाँले हामीलाई साथ दिनुभएको थियो। हामीले अनलाइन क्लास चलाउँदा उहाँले चाहिँ विभिन्न माध्यमहरूमा जोडेर हामीलाई एकदमै सहकारीमा जोडिनु भएकोमा उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। आदरणीय आजका प्रमुख अतिथि, हाम्रो मौरी पालन क्षेत्रको अभिभावकीय निकाय, यो मौरी क्षेत्रको नेपाल सरकारको सुनवाई गर्ने माथिल्लो तहको निकाय, त्यसको हाम्रो व्यावसायिक कीट विकास केन्द्र, त्यसको प्रमुख हुनुहुन्छ। मौरी क्षेत्रको उहाँ चाहिँ इन्टोमोलोजीको PhD doctor हो र उहाँ चाहिँ मौरीको यो विभिन्न क्षेत्रमा अनुभवी भएको नाताले आज हामीले उहाँ जस्तो मान्छेलाई यो एउटा सानो कार्यक्रममा पनि यतिको महत्त्वका साथ उहाँले चाहिँ आज हामीलाई महत्त्वपूर्ण सुझाव दिनुभएको छ। आदरणीय डाक्टर सावित्री बरालज्यू, हामीमा चाहिँ डाक्टर सुरेन्द्र जोशी हुनुहुन्छ। उहाँको त के बयान गर्ने, नेपाल मात्रै होइन विश्वमा उहाँलाई मौरीको एउटा साइन्टिस्ट, मौरीको विज्ञ, मौरीको क्षेत्रको चाहिँ होनहार एउटाको उहाँ चाहिँ तारा भन्नुपर्छ। उहाँ चाहिँ उज्यालो दिने एउटा चाहिँ प्रकाश हो। आज डाक्टर साहबले यो अत्यन्त महत्त्वपूर्ण चाहिँ हामीलाई सुझावसहितको अत्यन्त चाहिँ महत्त्वपूर्ण कार्यक्रम के भन्छ प्रस्तुति राख्नु भएको छ। त्यसै गरी हाम्रो जगदीश भक्त श्रेष्ठज्यू, उहाँ चाहिँ यो मौरी पालन क्षेत्रमा उहाँले आफ्नो सम्पूर्ण जागिरी जीवनदेखि लिएर अनुभव सारा यसैमा उत्सर्ग गर्नुभएको छ। यति धेरै विद्वान व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ र हाम्रो मौरी पालन क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउने मौरी पालन केन्द्रीय सहकारी सङ्घका आदरणीय अध्यक्ष जानुका थापाजी हुनुहुन्छ र हामीसँग यसै गरी हाम्रा मौरी पालन क्षेत्रका विभिन्न प्रबुद्ध व्यक्तित्वज्यूहरू हुनुहुन्छ र मौरी व्यवसायी साथीहरू हुनुहुन्छ, सहकारी केन्द्रीय सङ्घ लगायत विभिन्न सहकारी अभियानमा जोडिनुभएका साथीहरू हुनुहुन्छ र यहाँ चाहिँ यो नेपाल मौरी पालक महासङ्घका पूर्व महासचिव आदरणीय मोहनराज खनालजी हुनुहुन्छ। उहाँ चाहिँ पहिले केन्द्रीय सहकारी सङ्घको पनि हामी सहकारी सँगसँगै सहकर्मीको रूपमा काम गऱ्यौँ र यहाँ हामीलाई अरूभन्दा पनि मौरीको हामीले गरेको अभियानमा धेरै उहाँहरू टाढा टाढादेखि विश्वबाट यति बेला हामी युट्युब लाइभमा छौँ, फेसबुक लाइभमा छौँ र धेरै धेरै विश्वभरिबाट हामीलाई हेर्नु भएको छ। किसानहरू मौरी प्रेमी हुनुहुन्छ, यो महका पारखी हुनुहुन्छ, सबैले हामीलाई चाहिँ माया गर्नुभएको छ र त्यसै सन्दर्भले यहाँ जोडिएर आउनुभएका धेरै हाम्रा किसान, मौरी व्यवसायी, उद्यमी है हरेक हिसाबले चाहिँ यहाँ जोडिनुभएका साथीहरू हुनुहुन्छ र मेरा आफन्त सम्पूर्ण चाहिँ इष्टमित्र दाजुभाइ आफन्त सबैले आज माया गरेर यो कार्यक्रमलाई महत्त्वका साथ आउनु भएको छ। सबैलाई एकमुष्टमा मैले हार्दिक नमन, आभार, कृतज्ञता र यहाँहरूप्रति चाहिँ अत्यन्त यहाँहरूलाई सम्मानसहित मैले चाहिँ यो कार्यक्रममा आउनुभएकोमा सर्वप्रथम चाहिँ हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अब यो पक्कै पनि हामीले एउटा मिसन अथवा एउटा मान्छेलाई अबको जीवनको गन्तव्य के भन्दै गर्दा मैले एउटा जीवनको गन्तव्य अब अन्तिम अवस्थामा यहाँहरूले देखिहाल्नुभयो, जीवनका विभिन्न उतार चढावहरू, विभिन्न चाहिँ यात्राहरूलाई मैले अब चाहिँ अन्तिम रूपमा मेरो यात्रा के भन्दा अमृत मह है, मह र यसको चाहिँ संसारमा रमाउने चाहिँ मैले अन्तिम आफूलाई चाहिँ एउटा गन्तव्य निर्धारण गरेर त्यही गन्तव्यले आज मलाई सम्मानित गरेको छ। त्यही गन्तव्यले आज मलाई सबैको अगाडि उभिन सक्ने हैन, आफूले चाहिँ आफू मात्र होइन आफ्नो परिवारलाई पनि एउटा सम्मानित रूपमा चाहिँ अगाडि बढाउन सक्ने बनाएको छ। यो मेरो सम्पूर्ण श्रेय चाहिँ हाम्रा अग्रजहरू मौरी पालन क्षेत्रमा जसले मलाई चाहिँ सहकारीमा हरेक हिसाबले साथ दिनुभयो त्यो उहाँहरूलाई म सम्झिन चाहन्छु। र पक्कै पनि आज धेरै यो देशभरिका किसानहरूले माग गर्नुभएको एउटा चिज थियो। के गर्नुभएको थियो भने अब काठमाडौँमा हामी त अब एकदमै गाउँमा बस्ने किसान, हामीले चाहिँ धेरै टाढा टाढादेखि तपाईँहरूको सामानहरू तपाईँहरूले चाहिँ कसरी पठाउन सक्नुहुन्छ, काठमाडौँमा हामीलाई त्यस्तो आउटलेट भयो भने अथवा हामीले सामान पाउने ठाउँ भरपर्दो होइन, हामीलाई चाहिएको चिज हरेक सामान चाहिँ उपलब्ध हुने ठाउँ भएन सर, के गर्ने भन्नुभएको थियो। र हामीले त्यसै कुरालाई परिपूर्ति गर्नको लागि यो आँट गरेका हौँ। काठमाडौँको केन्द्र होइन, यो नेसनल बस टर्मिनल जस्तो ठाउँमा अत्यन्त यो महँगो भाडा भए पनि हामीले यो ठाउँलाई एउटा भविष्य सबै किसानहरूको लागि चाहिँ हामीले आँट गरेका छौँ र यो आँट चाहिँ सबैको तर्फबाट साथ सहयोग पायौँ भने यसलाई निरन्तरता दिनेछौँ। यसमा हामी देशभरि विश्वभरि रहनुभएका सम्पूर्ण मौरी व्यवसायी, मौरी प्रेमी सबैलाई चाहिँ अब यो सेवा तपाईँहरूले यहाँ आएर लिनुभयो भने तपाईँहरूको लागि हामीले गरेको एउटा प्रयत्न हो। यो प्रयत्नमा हाम्रो सहकारी अगाडि बढ्नेछ र हामीले यसलाई निरन्तरता दिने कोसिस गर्नेछौँ। आज म अत्यन्तै खुसी छु किनभने यो हाम्रो यो एउटा व्यावसायिक फर्म मात्र नभएर मौरी पालनलाई यहाँ दुईटा इभेन्टलाई सँगसँगै जोड्यौँ। हामीले एउटा परिचय गराउने, यो ठाउँमा हामी छौँ, हाम्रो उपस्थिति छ भन्ने पनि हो। आज डाक्टर साहबले यति महत्त्वपूर्ण कुरा राख्नुभयो कि साँच्चै काठमाडौँमा बसेर अथवा सहरमा बसेर मह चाहियो, किसानको गाउँको मह, शुद्ध मह चाहियो। अब मैले नेपाली शुद्ध मह कहाँ पाउँछु त र कुन चाहिँ ब्रान्ड अथवा कुन चाहिँ मह चाहिँ शुद्ध छ त नेपालकै किसानकै, र त्यो पनि एकदमै व्यवसायी उद्यमीले उत्पादन गरेकै किसानले ल्याएको मह कहाँ पाइन्छ त भनेर चाहिँ सोच्यो भने काठमाडौँमा साँच्चै यो ठाउँमा गएर यो शुद्ध मह पाउँछु भने अहिलेसम्म त्यस्तो आउटलेट चाहिँ त्यस्तो भरपर्दो एउटा विश्वसनीय ब्रान्ड बनेको अवस्था थिएन। र आज हामीले त्यही एउटा विश्वसनीय ब्रान्ड सहित नेपाली किसानले नै आफै उत्पादन गरेर यहाँसम्म ल्याइ पुर्याएको मह चाहिँ अब यो लोत्से महलमा उपलब्ध छ भन्ने एउटा म्यासेज पनि हो। र यहाँ चाहिँ यो अब हामीले यसलाई गुणस्तरीयता कायम गर्ने कुरोमा यहाँ सरहरूले भने जस्तै असल अभ्यासलाई मैले चाहिँ त्यसलाई अगाडि बढाउनलाई जुन प्रयत्न गरेर त्यो एउटा पारित भयो, नेपाल सरकारले त्यसलाई एउटा ओन गर्यो, नेपाल सरकारले त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्यो, त्यो नै ठुलो कुरो छ। र अब यसलाई कार्यान्वयन गर्ने कुरामा सबै हामीले सर डाक्टर साहबहरूले भने जस्तै इमान्दारिताको साथ चाहिँ त्यसलाई कार्यान्वयनमा लान सक्यौँ भने क्रमशः हुँदै जान्छ, गर्दै जाँदाखेरि जहाँ अप्ठ्यारो आउँछ त्यो हुँदै जाने हो। समय धेरै हामीले छोटो समय भन्दा भन्दै लामो समय बस्यौँ भन्ने कुराहरू धेरै थिए, धेरै कुरा म बोल्नुभन्दा अब कार्यक्रमको हामी अन्तिममा आइपुगेको हुनाले यहाँहरू सबैप्रति म हार्दिक आभार, कृतज्ञता र एकदमै यहाँहरूलाई सम्मान व्यक्त गर्छु। विशेष गरी हाम्रो म्याडम आज हाम्रो अब अलिकति प्राविधिक रूपमा हामीले मन्त्रीज्यूलाई नै यहाँ चाहिँ उपस्थिति गराउने भन्ने सुरुमा कार्यक्रम थियो। मन्त्रीज्यूलाई एकाएक फेरि प्रधानमन्त्रीज्यूले बोलाउनु भयो, म आउन सकिनँ भनेर उहाँले माफी मागेपछि आज हाम्रो आदरणीय सावित्री म्याडमले उहाँको चाहिँ म्याडमले जुन कुरालाई प्रमुख अतिथिको रूपमा स्वीकार दिनुभयो र उहाँले चाहिँ आज यो कार्यक्रमलाई अझ बढी ओज प्रदान गर्नुभयो, यसको लागि आभार व्यक्त गर्छु। यसै गरी विशेष विशेष धन्यवाद मेरो अभिभावक नै म भन्छु, म सहकारी केन्द्रीय सङ्घमा हुँदै गर्दादेखि उहाँ मेरो चाहिँ सल्लाहकार, मेरो चाहिँ अभिभावक हो आदरणीय डाक्टर सुरेन्द्र जोशी सरप्रति म अत्यन्त कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो जगदीश भक्त श्रेष्ठ उहाँले चाहिँ हामी पहिलेदेखि नै एउटा सहकारीमा लागेर मौरी व्यवसायमा हामी अगाडि बढ्दै गऱ्यौँ। उहाँको आजको यो उपस्थितिप्रति पनि र हरेक तहमा हरेक क्षणमा उहाँसँगको सहकार्यको लागि पनि उहाँलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी बागलुङदेखि आउनु भएको छ दिलबहादुर कुमालजी, उहाँले चाहिँ त्यहाँदेखि सरलाई भेट्नको लागि सरले हामीलाई सहयोग गरेर त्यहाँसम्म पुगेर म त उहाँको घरमा बसेको छु, उहाँले पकाएको, उहाँको परिवारले पकाएको चाहिँ त्यहीँ सँगै उहाँको घरमा बसेर हैन खाएर उहाँले यति न्यानो माया आतिथ्यता दिनुभयो र त्यो मेरो जीवनको अत्यन्त स्मरणीय क्षण छ। त्यो मैले चाहिँ अब यसपछिका केही मेरा उहाँको दिलबहादुरजीको कथा एउटा चाहिँ यसपछिको एउटा डकुमेन्ट्री आउँदैछ, त्यसबाट पनि हामीले पछि पाउनेछौँ। त्यसै गरी मेरो एकदमै मेरो माया गर्ने हाम्रो कृष्णबहादुर विक भाइ हाम्रो आउनुभएको, उहाँले हामीलाई सम्मान, हाम्रो परिवार सबैलाई सम्मान गर्नु, उहाँले मलाई चाहिँ हरेक पटक गुरु तपाईँको प्रेरणाले तपाईँले चाहिँ गर्दा म चाहिँ व्यवसायमा अगाडि बढेको छु भन्नुहुन्छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र देशभरिबाट चाहिँ हामीलाई जसरी चाहिँ यो मौरी र महको बारेमा हामीले दिएको ज्ञान, हामीले प्रचार गरेको हाम्रो चाहिँ योगदानलाई चाहिँ धेरै टाढाबाट धेरै सम्मान, उत्साह, प्रेरणा दिनुभएको छ। सबै विश्वभरिबाट चाहिँ हेर्नुहुने शुभेच्छुक सबै किसान सबै मित्रहरूप्रति म हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मलाई विशेष गरी यो टिम, यो अर्जुन बेस्ट हनीबीको टिम यत्तिकै आएको छैन होइन, होनहार मेरा चाहिँ इन्जिनियर, यहाँ डकुमेन्टमा देख्नुभयो, इन्जिनियर भएर अमेरिका जाने कि अथवा नेपालमै बस्ने भन्दा बुवाको सपनालाई कम्तीमा साकार बनाउनुपर्छ र तपाईँको अबको भविष्य भनेको भोलि चाहिँ हामी फर्केर पनि नेपालमा आउनको लागि एउटा आधार, एउटा चाहिँ हामी फर्किने आधार चाहिँ यो व्यवसायलाई स्थापित गर्नुपर्छ भनेर मेरो छोरा इन्जिनियर आविष्कार पोखरेल र अनुसन्धान कान्छो छोरा अनुसन्धान पोखरेल र मेरो म्याडमले आयुर्वेदिक पेसा अर्को चाहिँ क्षेत्र मेडिकल क्षेत्र छोडेर जुन यो मौरी पालनको मेरो चाहिँ सपनालाई साथ दिनु परिवारको पहिलो चाहिँ शक्ति रहेछ। म एक्लै भएको भए सम्भवतः म यो अवस्थामा आउन सक्ने थिएन। पछिल्लो समयमा त्यो ऊर्जा त्यसले गर्दाखेरि मेरा यी अभियानहरू अगाडि बढेका छन्। यसमा चाहिँ म विशेष गरी मेरो परिवारप्रति अत्यन्त आभार व्यक्त गर्छु र यो टिम हामीसँग अहिले चाहिँ मौरी पालनको क्षेत्रमा ठुलो टिम बनेको छ हैन। त्यो अहिले हाम्रा कर्मचारी साथीहरू लगायत सबैको टिमले गर्दा यो हामी चाहिँ यो यहाँसम्म अझ मौरी व्यवसायलाई लान खोजेका छौँ। मेरो आदरणीय साथीहरू हुनुहुन्छ, यहाँ व्यावसायिक क्षेत्रमा जोडिएका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। र विशेष गरी अब मेरो परिवार हैन, सबै आफन्तजन आज माया गरेर हामीलाई चाहिँ यहाँ यो कार्यक्रमको महत्त्व दिएर आउनु भएको छ। सबैप्रति हार्दिक आभार, कृतज्ञता र नमन व्यक्त गर्दै र यति बेला म आफ्नो मेरो बुवा र मेरो आमा यहाँ मेरो अब सँगै हुनुहुन्न, आमा त अहिले हुनुहुन्छ कपिलवस्तुमा र मेरो बुवा स्वर्गीय हुनुभएको छ। उहाँहरूप्रति पनि हार्दिक सम्मान अभिनन्दन गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभयो सबैप्रति धन्यवाद कृतज्ञता व्यक्त गर्दै विशेष विशेष धन्यवाद हाम्रो विकास भाइलाई र यहाँ उपस्थित हुनुभएको सबैप्रति धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। यहाँ कतिपय हामीले सोचेका अनुसार चाहिँ नहुन सक्छ, हामीले सोचेअनुसार रोल क्रममा चाहिँ कहिलेकाहीँ नभएको हुनसक्छ, यसमा क्षमा चाहँदै यो एउटा प्रयास हो, प्रयासमा हामी गर्दै जाँदा केही तलमाथि भएको हुनसक्छ, त्यो भए पनि यहाँहरू सबैबाट क्षमा प्राप्त हुनेछ भन्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, नमस्कार।